नमस्कार सम्पूर्णमा, द नेपाली पल्समा आज फेरि पनि मैले अर्को भिडियो लिएर आइसकेको छु र आज हामी एक अत्यन्तै पीडादायी र हृदय विदारक समाचार लिएर आएका छौँ। नेपालको चलचित्र पत्रकारिताको एक चर्चित र सम्मानित व्यक्तित्व, पूर्व फिल्म पत्रकार सङ्घका अध्यक्ष, समाजसेवी र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियानका सक्रिय सहयोगी दिनेश सिटौला हामी माझबाट सधैँका लागि बिदा हुनुभएको छ। उहाँको उमेर हेर्ने भने मात्र 43 वर्ष थियो। शुक्रबार बिहान करिब 9:45 बजे अछामको मङ्गलसेनमा बालेन शाहसँगै चुनावी अभियानका क्रममा उहाँ अचानक बेहोस हुनुभयो। गाडीबाट ओर्लने क्रममा टाउकोमा चोट लागेको र ब्रेन हेमरेज भएको पुष्टि भएको छ। तुरुन्तै उनलाई अछाम जिल्ला अस्पताल पुर्याइयो। अवस्था गम्भीर देखिएपछि नेपाल सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पतालमा सारियो। त्यहाँ ब्रेन सर्जरी समेत गरियो। रक्त जमेको हटाउने प्रयास भयो। भेन्टिलेटरमा राखेर निरन्तर उपचार चलाइयो। तर सबै चिकित्सकीय प्रयास बावजुद पनि आइतबार दिउँसो, आज दिउँसो 12:45 बजे उहाँको निधन भयो। दिनेश सिटौला केवल एक पत्रकार मात्र थिएनन्, उहाँ चलचित्र क्षेत्रको समाचार, समीक्षा र प्रवर्धनको एक जीवन्त आवाज हुनुहुन्थ्यो। फिल्म पत्रकार सङ्घको पूर्व अध्यक्षको रूपमा उहाँले धेरैलाई प्रेरित गर्नुभयो। The cinema times Nepal जस्ता प्लेटफर्म मार्फत नेपाली सिनेमालाई विश्वसामु पुर्याउन योगदान दिनुभयो र हालका वर्षहरूमा उहाँ बालेन शाहको स्वतन्त्र अभियानमा पूर्ण समर्पित भएर लाग्नुभयो, समाज परिवर्तन र नयाँ राजनीतिको सपना बोकेर। यो निधनले नेपाली पत्रकारिता, चलचित्र जगत र रास्वपाको अभियानलाई ठुलो क्षति पुर्याएको छ। बालेन शाह र अभियान टिमले हस्पिटल पुगेर निरन्तर अपडेट लिइरहेका थिए। सम्पूर्ण देशले उहाँको स्वास्थ्यको लागि प्रार्थना गरिरहेको थियो, तर आज हामी सबै शोकमा छौँ। यो अपूरणीय क्षति हो। The Nepali pulse परिवारका तर्फबाट हामी दिवंगत दिनेश सिटौलाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले चिर शान्ति पाओस्। शोक सन्तप्त परिवारजन, साथीभाइ र शुभचिन्तकहरूलाई भगवानले धैर्य र शक्ति प्रदान गरून्। दिनेशजीले देखाएका सपना, गरेको योगदान र छोडेर गएको प्रेरणा हामी सबैमा सधैँ जीवित रहनेछ। र आजको लागि भिडियो यति नै रहेको थियो। यदि तपाईँहरू कुनै पनि समाचार यस्तै भिडियोहरू छुटाउन चाहनुहुन्न भने लाइक, सेयर र सब्सक्राइब भने अवश्य गर्नुहोला। जय नेपाल।